अनि मेन्सन गर्न साथ धम्की आयो अरे है उहाँलाई। भनेपछि अहिले चाहिँ धम्की दिने काम प्रचार प्रसार चलिरहेको रहेछ कि धम्की दिने। भरतजी, सिन्धुलीको बोहरेटार भन्ने ठाउँमा, अब फेरि यहाँनिर पैसाको धाक लायो भन्नुहुन्छ होइन, सिन्धुलीको बोहरेटार भन्ने ठाउँमा मेरो ससुराबा चाहिँ सरकारी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। मेरो चाहिँ बुटवलमा यहाँ कन्स्ट्रक्सन छ होइन, अनि उहाँहरूको आफ्नो सहकारी छ, घरमा 6-7वटा सटर छ, 6-7वटा फ्यामिली बस्छन्, त्यो सबै छोडेर हिँड्नु मिलेन। अनि अर्को कुरा एउटा भनिदिन्छु है भरतजी, तपाईँ चाहिँ आमा बुवा छोडेर विदेश नजानु होला नि त है। ओ my God, line चला गया। तपाईँ चाहिँ आमा बाउलाई छोडेर विदेश चाहिँ नजानु होला ल है, विदेश नजानु होला, सँगै बस्नु होला सकेसम्म। आमा अँध्यारै भएछ त पानी परेर। ओ my God, कस्तो राम्रो मौसम यार। अनि त्यस पछाडि म चाहिँ मेरो करियर बन्द गरेर अहिले उमेर भइराख्दाखेरि चाहिँ करियर छोडेर चाहिँ म त्यहाँ गएर बस्नु, अनि त्यस पछाडि उहाँलाई चाहिँ मैले जागिर छोडेर यहाँ आएर बस्नु भन्दिनँ होइन। एउटा एज आउँछ नि हजुर, हाम्रो पनि एज ढल्किँदै जान्छ, उहाँको पनि एज ढल्किँदै जान्छ, मेरो बाबु पनि ठुलो हुँदै जान्छ, अनि बल्ल हो क्या भरतजी। जागिरको यसो लोकसेवा यताउता जागिर सागिर दिनुभयो भने नजानु होला क्या तपाईँ, सँगै बस्नु होला प्लिज। अचम्म लाग्यो मान्छेहरूको सोचाइ सोच्दाखेरि नि, अस्ट्रेलिया अमेरिका जाने त त्यो त सबै बिचरा होइन, त्यो पनि सँगै बस्न नपाएको हो नि त बिचरा। उहाँको जसको लागि भाकल गरेको थियो उहाँकै मिसेसले कल गरेर भन्नुभएको। फेक आइडी त किन नहुनु, मान्छे फेला परेको छ किन नहुनु फेक अकाउन्ट, विचार गर्नु न किन नहुनु। होइन यस्तो छ, मैले एकदम फ्याक्ट टु फ्याक्ट भन्छु, कसैले सपोर्ट गरेर र नगरेर मलाई केही हुनेवाला छैन, मलाई चाहिए पनि छैन सपोर्ट है। I don't need any support, म आफ्नो लागि आफै गर्न सक्छु, जे गर्नु पऱ्यो जे गर्नुपर्छ त्यो म आफ्नो लागि आफै गर्न सक्छु, कुनै सपोर्टको आवश्यक पनि छैन। हाय राम, यो के भयो यार, यस्तो पानी परेर पुरै छड्के पानी परिदिरहेको छ, लाइन गोल भयो। मोर दिदी पछाडि ढोका लाउनु भयो नि, पछाडिको ढोका पानी पऱ्यो हेर्नु है, ठुलै आउन सक्छ भित्र, छड्के पानी। लाइन गयो भने त यस्तो अन्धकार पो देखिन्छ त। मेरो फेरि यस्तो फाइदा छ नि यो घरमा, एकतिरबाट छिटा पर्छ अर्कोतिरको ब्याल्कनीमा बस्न सही मजा आउँछ कि फेरि। यहाँ त पानी परेन, यस्तो छड्के पानी परिरहेको छ, अर्को ब्याल्कनीमा चाहिँ चिल टाइपले बस्नु मिल्छ कि फेरि। बस्नु न त, यो ब्याल्कनीको नि सदुपयोग भइहाल्छ। मेरो एरिका हेर। हाई, के छ खबर? ठिक छ दिदी। हजुर जापान 1 इयर। एन्जल अब त गइस, हिजो भर्खरै तँलाई मैले हान्दा थिएँ, कति अकाउन्ट बनाउनु सक्यो, सेम प्रोफाइल सेम नेम। बाबा के हो तिमीहरूको एउटा सेनापतिको ग्याङ नै छ क्या, साइबर के अरे सेनापतिहरू नै खडा। त्यहाँ त अम्बा कति पाकेको खडा गरेको छ क्या हो। Hi morning morning. मनपर्नेहरूलाई सही मनपर्छ कि मेरो कुरा, किनभने एकदम एकदम मजाले बोलिदिन्छु नि त म, तितो सत्य, त्यही भएर। के भइरहेछ यो? अर्को रुमको बन्द कि छैन यार झ्याल।
मार्छ फेरि मलाई। मोर दिदी, तपाईँको सरलाई फेरि फोन गर्नु त कहाँ हो भनेर, कहाँ हरायो निस्किने भनेको? हुन त पानी परिरह के निस्काइ होला र? कति चुमुक चुमुक सन्जोग लिम्बू, किन तिम्रो वाइफले बढी नै दिक्क बनायो क्या तिमीलाई? म मेरो घरमा हिँड्दाखेरि तेरो टाउको दुख्छ नि त, गएर मोर हाते गएका। कति न चुमुक चुमुक भन्दो रहेछ। स्पोर्ट ट्रेन्डिङलाई के भने के भनेर त्यो मान्छे बिचरा गाली गरेर यसरी दिन कटाउनु रहेछ। त्यही भएर अरूको कुरामा हो हजुर, मेरो ह्याप्पी होम्स भन्ने कन्स्ट्रक्सन छ, बिहानै हामी काममा हिँडेर आइसक्यौँ ल। अब खाना खाएर निस्किनु पर्ने छ फेरि। दिन कटाउन सजिलो छ। साँच्चै के भन्नु थाहा छ, एकदम युटिलाइज गर्ने बानी छ कि टाइमको। एक्सेप्ट गर्नु र गेस्ट किन गर्ने एक्सेप्ट गेस्टमा खास हुन्छ। टाइम म्यानेजमेन्ट यस कस्तो। ओए म तुलसा हो, गेस्ट एक्सेप्ट गर। किन तेरो रियल अकाउन्टबाट आएर भुक्ने औकात छैन? कति नरे के आमामामामा हेर भुके कि के भन्ने दिदी? आइसक्यो? ए ल ल, स्पोर्ट गयो guys. God bless you, thank you, amazing, really speaking, thank you, thank you. आज मौसम लास्ट राम्रो छ, लास्टै राम्रो छ यार। आज मौसम बडा ही दम के अरे हसिन हे हो क्या, आउँदैन फेरि गाउनुपर्छ आफूलाई। कसले भनेर हिजो मेरो कपालमा धरी कमेन्ट हान्दिएर my God यार, पोको पार्छ होइन। ओहो यस्तो कपाल उस्तो कपाल, भगवान्ले त्यही कपाल तिमीहरूलाई दिएको छ कि छैन यार, अर्कालाई जज हानिदिने कि कपालमा। यस्तो हो, जेन्युनली कुरा गर्दाखेरि चाहिँ म मेरो मान्छेको लागि राम्रो हुनुपर्ने हो, दुनियाँको लागि होइन। इफ दुनियाँको लागि थियो भने चाहिँ म पनि अरू जस्तो डराएर साइड लागिसक्थेँ। मलाई चाहिँ दुनियाँको लागि होइन, म आफ्नो लागि र मेरो हस्बेन्डको लागि राम्रो भए पुग्छ भन्नेले त मेरो क्यारेक्टरमा नराम्रोसँग औँला उठाइदिइहाल्यो नि होइन। बलवादी हो हजुर, नराम्रोसँग औँला उठाइदिइसक्यो नि त दाइ, यो त्यो यो त्यो भनेर होइन। सो मलाई चाहिँ के लाग्छ भने उठायो तर उसले औँला उठाउँदैमा मेरो घरबार बिग्रिने या फेरि घरबार तहस नहस हुने त्यो चाहिँ हुनै सक्दैन है। सो मेरो हस्बेन्ड चुमुक चुमुक गरेपछि उडाइहाल्छ नि। नगई भन्ने बनाउँछ। नम्रताजी तपाईँले कसलाई के भन्नुभएको त्यो भनिदिनु ल पहिला, नत्र फेरि यो भाइरल वर्ड युज गर्छौ नि, आफ्नो अनुहार हेर ल पहिला प्लिज। मलाई त हुनु परेको छैन, किनभने म ह्याप्पी होम्सबाट लाइभ जाँदाखेरि पनि मजाले बोलिरहेको हुन्छु, त्यसमा चाहिँ कन्स्ट्रक्सन फिल्डको कुरा हुन्छ, लाखौँ फलोवर्स छन् मेरो। साँच्चै तिमीहरू भाइरल वर्ड युज गर्नेहरू 4 लाख फलोवर्स लिएर आइज न तिमीहरूको के अरे उसबाट फेसबुकबाट, जा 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 ओपन च्यालेन्ज लिएर आइज त 4 लाख फलोवर्स। मेरो आफ्नै फलोवर्स छ, जा गएर हेर ह्याप्पी होम्स मल्टिपर्पज भनेर। ट्रस्ट लाग्दैन भने गएर हेर, त्यसमा म बोलेको भन्दा बाहेक कोही भेट्दैनस्। म मेरो अकाउन्ट भनेर मजाले बुझ्छस्। जतिवटा हामीले घरहरू बनाउँछौँ, जतिवटा काम गर्छौँ त्यसमा छ। भोटे कुकुरजी नभनिदिनु त्यस्तो, यस्ता फोहोरीहरूलाई त्यस्तो भन्न हुँदैन। तपाईँ राम्रो मान्छे हो, त्यस्तो फोहोरीहरूलाई त्यस्तो भन्न हुँदैन, छोडिदिनुहोस्। सुजु मेकअप आर्टिस्ट सबैजनाले त्यही भन्नुहुन्छ। आज मौसम बडा ही बेईमान है, आज मौसम म डराउँदिनँ त्यो कलेक्सन हजुरले जसको नाम भन्नुभयो नि शोभाजी, म किन डराउने हो र? किन डराउने? को हो त्यो? नेपाल सरकारको जागिर उसले मात्र खाइदिया हो, उसको हकमा चल्ने हो, कसलाई भने के? त्यही भएर त हो। अनि त्यो आफू नभइकन सपोर्ट गर्छ, विचार गर्नु न आफै, हामीलाई थाहा हुँदैन। इफ त्यस्तो केही ल साँच्चैको दम रहेछ केस भयो भने नि, केस यहाँ कतिवटा रजिस्टर भएको छ, मिल्ने भए म पब्लिस गर्थेँ यार, तर मिल्दैन के। मेरो माइन्ड र मनले त भन्छ पब्लिस गरौँ भनेर होइन। अब यो टिकटक हो, कसैको प्राइभेट कुराहरू ल्याइदिन मिल्दैन कि। प्राइभेट भनेर उसले त मलाई छोडिन, मैले नि छोडिनँ, यो हाम्रो कुरा भयो होइन। तर यो कसले के बारेमा कसलाई के भनेको भनेर त्यो हालिरहेको छन् नि त धेरैजनाले। सो त्यो चाहिँ मैले भन्नु मिल्दैन। तर कुन क्यारेक्टरबाट आएको र कसले किन कसको सपोर्ट गरिरहेछ र कसले कसको खेदो किन खनिरहेछ भन्ने कुरा चाहिँ सबैजनालाई थाहा छ। र उसले चाहिँ एकदमै नराम्रोसँग भनेको कुरा चाहिँ मैले चाहिँ पहिला दाइ बनाएँ रे, दाइ बनाएर पेट बोकेर अनि मैले बिहे गरेँ रे। अनि दाइको आँखा चाहिँ, दाइ या फेरि बोयफ्रेन्डको आँखा चाहिँ फुटेको थियो र म जस्तो क्यारेक्टरलेस भएको भए चाहिँ बिहे गरिहाल्दैन कि कोही पनि केटाले क्यारेक्टरलेस पर्सनलाई। यति कुरा चाहिँ विचार गरे हुन्छ। इफ तपाईँहरू केटा मान्छे हुनुहुन्छ भने तपाईँहरूले पनि बुझ्नु होला कि त्यो कुरा चाहिँ।